मैले प्राइज जितेर आउँथेँ घरमा होइन, फर्स्ट टाइम आउने, ट्रफी लिएर जाने, मम्मीले कराउने, तिमी यही गर्छौ, तिमी मेरो छोरो होइन, लाइक कराउने, एकदम ट्रफी फालिदिने होइन। लाइक उहाँ बसेर यहाँ गर्नु चाहन्छ भने प्लिज सपोर्ट गरिदिनु होला। यस्तो होइन कि लाइक उहाँबाट आएको, इन्डियाबाट आएको, हिन्दी बोल्नु नेपाली बोल्न आउन्न। मेरो घर चाहिँ सुदूरपश्चिम हो।
त्यस गरेर आँचलसँग नि गर्नुभयो, प्रियङ्काजीसँग नि गर्नुभयो, को चाहिँ राम्रो नाच्नु हुँदो रहेछ?
हजुर हजुर। ए अब त्यो त केटाहरूले पनि गर्छन् राम्रो राम्रो। अब के एक अहिले नि म भन्दैन, क्यामेरामा भन्दैन। फिमेल लाइक अब के भन्ने यसमा धेरै अब डिपली नगयो भने राम्रो छ। अहिले नयाँ नयाँ छु म होइन, त्यो अब के भयो भने
के त दुईतिर दुईटा राख्नु भएको छ क्या?
ए होइन होइन, त्यस्तो ए त्यस्तो केही छैन, त्यस्तो केही छैन, केही छैन त्यस्तो होइन।
अनिल कपुरले एउटा मुभीमा गर्नु भएको छ नेपाल आउनु।
इन्डियाको धेरै सेलिब्रिटीहरूसँग ब्याकग्राउन्ड डान्सिङ गरिसकेको, जस्तै अमिताभ बच्चन भन्नुभयो हजुरले, शाहरुख खान, कपिल शर्मा, सलमान खान, त्यो थुप्रै, दीपिका पादुकोण, थुप्रै सेलिब्रिटीसँग ब्याकग्राउन्ड डान्सिङ गरिसकेको होइन। अब भएको भए पनि छुट्ला होइन, अनि जो आउने चाहिँ त्यो पनि छुट्ला। 8 घन्टा गर्ने मान्छेले टाइम हेर्छ कति बज्यो, काम गर्छ।
घडी हेर्दै काम गर्दै गर्दै
हामीले त्यस्तो गर्नु पर्दैन, 12 12 12 12 14 14 घन्टा ननस्टप पनि नाच्न सक्छौँ हामीहरूले। अब के गर्ने, अब बडीमा ध्यान नदिनु होला, डान्समा पनि अलिक ध्यान दिनु होला।
भएर हो कि
यहाँ धेरै नेपाली बच्चाहरू ट्यालेन्टेड लागेको बच्चाहरूलाई मैले मुम्बई लिएर सिकाएर धेरै बच्चाहरूलाई celebrity like sorry Indian reality सोमा प्लेस दिएँ, मतलब लिएर गएको।
लानु भएको छ।
मलाई मनपर्ने नम्रता श्रेष्ठ, कन्टेम्पोरेरी एरियल, लाइक हजुरले जो रियालिटी सोमा देख्नुहुन्छ त्यो खालको हामीले ट्राई गरेको छ होइन। अब हेरौँ कस्तो हुन्छ आएको।
मेबी फर्स्ट टाइम हुनसक्छ।
सायद मेबी फर्स्ट टाइम नेपाली म्युजिक भिडियोमा छ। मुम्बईमा यत्रो ठुलो प्लेटफर्म छ, गर्ने उता किन नगर्ने, लाइक उहाँ पनि अफर आइरहेको छ होइन, लाइक मोडलिङको, फोटोसुट्सको। तिमी किन नेपाल गएर गर्छौ? मैले भन्छु यार नेपालमा गएर राम्रो लाग्छ मलाई। I don't know कहिले यो सपना पुरा हुन्छ। मेरो मन धेरै छ त्यो दरबार सुला, दरबार सुला, दरबार सुरु के भन्छन्, दौरा सुरुवाल त्यो लाएर नेपाली टोपी लाएर नाच्ने मन छ, धेरै मन छ, धेरै मतलब लाइक फेरि हाम्रो घरमा मेहमान आउँथे, नेपाली सबै आउँथे होइन, जे पनि दाइ भाइ हुन्थे, सन्डे सन्डेमा जमाउने, फेरि नेपाली गाना बजाउने, हामी दुइटा भाइलाई नचाउँथे के।
ठुम्का लगाएर टाइपको होइन, दौरा सुरुवाल, हजुर दौरा सुरुवाल सुरुवाल
त्यो सिमसिमे पानीमा पुरानो थियो नि, सिमसिमे पानी अनि रात निको निधारमा,
पानी रात टिका निधरमा।
त्यसमा हामीले नाची नाची हर सन्डे मतलब सबै जो पनि छ हाम्रो घरमा आउने, रमाइलो गर्ने, त्यस्तो त्यहाँबाट इन्ट्रेस्ट हुँदा हुँदा गएको। मैले पनि लाइक धेरै काम गरिसकेँ, डेलिभरी बोयको गरेको काम उहाँ, एज अ कल सेन्टरमा काम गरेँ, धेरै थुप्रै काम गरेँ उहाँ पनि होइन। फेरि डान्सिङमा लागेँ, फेरि हिरा कम्पनीमा त्यो सब हाम्रो जति पनि मेरो दाई जो फ्यामिलीमा छन् सबै हिरा कम्पनीमा त्यो हिरा घस्ने अनि त्यो डायमन्डको त्यसमा म पनि लागेँ। आजको डेटमा यो छ कि मम ड्याडलाई मैले डान्सिङ गरेर घर किनेर दिएको छ, डान्सिङ गरेर मैले आफ्नो दाईको पनि बिहे गरेको छ। लाइक सबै अब मैले घरमा मोस्टली भनेको त्यो डान्सिङकै थ्रुले मैले आज सबै कुरा पुगाएको छ घरमा। मेरो घरमा केही लाइक प्रब्लम छैन अहिले भनेको पनि सब चिज पुगाएको छ, त्यो राम्रो लाग्छ के।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। सायद तपाईँले फ्रेममा देखिसक्नु भएको छ भने कतिपयको लागि नौलो अनुहार नहुन सक्छ र कतिपयको लागि नौलो अनुहार हुन सक्नुहुन्छ। उहाँ नेपालमा धेरै बस्नुहुन्न होइन, मुम्बईमा बस्नुहुन्छ र सायद तपाईँले म्युजिक भिडियो चाहिँ देखिसकेको हुनुपर्छ यसपालि चाहिँ, किनकि उहाँले म्युजिक भिडियो गरिसक्नु भएको छ, तपाईँको कमेन्ट पाइसक्नु भएको छ र एकदमै ह्यान्डसम र मलाई एकदम मनपर्छ उहाँ पनि होइन। सो उहाँको काम मनपर्छ विशेष गरेर। सो विशेष गरेर मसँग हुनुहुन्छ बिजु पार्की, उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ र ठुलो पर्दामा बिजुजीलाई स्वागत छ।
नमस्ते सबलाई, नमस्ते हजुरलाई पनि।
हजुर, सन्चै राम्रै हुनुहुन्छ?
सन्चै राम्रै।
कहिले आउनुभएको?
1 विक भयो आएको।
ओके, नेपाली बोल्न प्रब्लम त छैन नि होइन? नेपालीमा मैले प्रश्न गर्दा बुझ्नुहुन्छ मजाले?
बुझ्नुहुन्छ, फर्काउनु अलिअलि गाह्रो पर्छ होइन, त्यस भएर अलिअलि गाह्रो हुन्छ।
हजुर,
बुझ्न त बुझ्छु मैले, सिक्दैछु अहिले नेपाली, अलिअलि आउँछ, अलिअलि स्पष्ट बोल्न आउन्न।
ओके, नो प्रब्लम। जस्तो म्युजिक भिडियोमा अहिले नेपाली म्युजिक भिडियोमा तपाईँलाई देखिँदै आएको छ एकदम धेरै भनौँ है, प्रियङ्काजीसँग पनि आइसक्यो, आँचलजीसँग पनि आइसक्यो र अरू आउँदैछ कि क्या हो? थोरै म्युजिक भिडियोको कस्तो रहेछ नेपालमा गर्दाखेरिको चाहिँ?
धेरै रमाइलो हुन्छ नेपाल आउँदाखेरि, आफ्नो फिल हुन्छ अरूभन्दा पनि। लाइक काम गर्दा यस्तो फिल हुन्न कि लाइक कसँग गरेको कसैसँग, आफ्नो फिल हुन्छ एकदम। स्पट बाई स्पट दादादेखि होइन, जो क्यामराम्यान दाईहरू हुन्छन्, जो काम गर्ने हुन्छन्, डान्सरहरू हुन्छन्, एकदम आफ्नो फिल हुन्छ क्या गर्दा, लाइक रमाइलो हुन्छ।
ओके, जस्तो तपाईँको बडीहरूकोदेखि लिएर तपाईँको डान्सको पनि एकदम चर्चा या एकदम फ्यान फलो अलिक बढिरहेछ होइन, अनि तपाईँको त्यति धेरै माया, नेपाली अडियन्सको यति धेरै माया पाउँदाखेरि चाहिँ कस्तो लाग्दो रहेछ?
धेरै राम्रो लाग्छ होइन। हजुरले केही मेहनत गर्छौ भने होइन, त्यसको राम्रो रिजल्ट अब अडियन्सले दिने हो, मतलब लाइक राम्रो पनि अडियन्सले दिन्छ, नराम्रो पनि। अनि हजुरले त्यसमा मेहनत गरेर राम्रो रिभ्यू आयो भने धेरै राम्रो लाग्छ, खुसी लाग्छ, अझै गर्ने मन लाग्छ।
ओके, अब हामी सुरुबाटै जाउँ, को हो त बिजु पार्की होइन?
बिजु पार्की भनेको लाइक म मेरो घर चाहिँ सुदूरपश्चिम हो, अछाम, अनि धनगढीतिर पनि छ होइन। अनि सबले प्रायःले मलाई सोच्छन् इन्डियन भनेर भन्छन् होइन। लाइक म जन्मेको इन्डियामै हो, मुम्बईमा जन्मेको। मेरो मम र ड्याड नेपालबाटै नै गएको, नेपाली नै, म पनि नेपाली नै हो। म जन्मेको मुम्बईमा, हुर्केको उतै हो। अहिले 2-3 वर्ष भयो आउने जाँदै गरेको। अनि यहाँ आउँदै जाँदै फेरि काम गर्दै यता धेरै राम्रो लाग्यो। फेरि म्युजिक भिडियोतिर लागेँ, म्युजिक भिडियोतिर लागेँ त फेरि यहाँ केही गर्नको मन लाग्यो होइन। एक चिज म साथ सबैलाई के भन्नु चाहन्छु, जस्तै यहाँको मान्छे विदेश जाएर गर्नु चाहन्छन् होइन केही, लेकिन हामीहरू लाइक उहाँ बसेर यहाँ गर्नु चाहन्छ भने त प्लिज सपोर्ट गरिदिनु होला। यस्तो होइन कि लाइक उहाँबाट आएको, इन्डियाबाट आएको, हिन्दी बोल्नु नेपाली बोल्न आउन्न, त्यो अलिकता मलाई त्यो कमेन्ट्स आएको थियो होइन। लाइक त्यसको लागि म भन्छु म नेपाली नै हो, बट इन्डियामा बसेको अब के गर्ने, भाषाले थोडा प्रब्लम गर्छ होइन।
बसेर भाषा अफकोर्स चेन्ज भयो।
अब युएसएबाट बस्ने इङ्ग्लिस बोल्छन्, इन्डियामा बस्ने हिन्दी बोल्छन्, त्यही नै हो।
ओके, जस्तो के अरे इन्डिया र यहाँ गर्दाखेरि चाहिँ कतिको सहज हुन्छ कामको लागि तपाईँहरूलाई? तपाईँलाई अलिक धेरै एप्रोच पनि आइरहेको होला अहिले चाहिँ होइन, म्युजिक भिडियोको धेरै अफर पनि आइरहेको होला।
हजुर
अब फेरि अलिक टाढा छ लोकेसन वाइज पनि होइन, मुम्बई यहाँ फेरि फ्लाइट टिकट गरेर आउनु पऱ्यो, गाह्रो पनि हुन्छ, अनि फेरि पेमेन्ट अलिक धेरै पनि पर्ला त्यसरी गर्दा होइन, कस्तो छ?
गाह्रो हुन्छ। अहिले चाहिँ त्यस्तो त धेरै त छैन होइन। जस्तै म लाइक फ्यु भिडियोज गरेको छैन, धेरै गरेको छैन। त्यसमा यत्तिकै आने जाने गर्ने रमाइलो हुन्छ, रमाइलो।
रमाइलोको लागि। नेपाली नायिकाहरूसँग गर्नुभएको छ, चर्चित नायिकाहरू भनौँ, विशेष गरेर आँचलसँग नि गर्नुभयो, प्रियङ्काजीसँग नि गर्नुभयो, को चाहिँ राम्रो नाच्नु हुँदो रहेछ?
हजुर हजुर। ए अब त्यो त कम्पेयर गर्नु त धेरै गाह्रो छ होइन। आफ्नो आफ्नो जोन छ सबको होइन। जस्तो प्रियङ्का म्यामसँग काम गरेको मैले होइन, लाइक प्रियङ्का म्यामसँग एउटा चिज सिक्नु पाएँ कि लाइक भेरी प्रोफेसनल काम लिएर होइन। अनि जो पनि स्टेप्स आएन भने आफ्नो बडीमा हारेर म्याच गर्ने, लाइक जस्तै स्टेप्स आएन लेकिन यति राम्रो छ कि लाइक ऊ म्याच गरिदिन्छन् कि लाग्दैन कि यस्तो भनेर, त्यो भेरी ट्यालेन्टेड। लाइक त्यसमा आँचलसँग काम गरेको, आँचल लाइक डान्सिङ वाइज अनि एक्सप्रेसन वाइज भेरी लाउड, त धेरै राम्रो लाग्छ आँचल। त डिफ्रेन्ट डिफ्रेन्ट वे हो, अब कसलाई माथि कसलाई तल भन्नु त्यो गाह्रो पर्छ होइन। आफ्नो आफ्नो डिफ्रेन्ट हुन्छ होइन, एक खुबी उसमा छ, एक खुबी उसमा, लाइक त्यस्तो।
ओके, जस्तो इन्डियाको तपाईँले हिन्दीमा त्यति देखेको छैन कि छ, हामीले नदेखेको कि के छ?
अब त्यस्तै उहाँ त अब त्यति बडो इन्डस्ट्री छ होइन, धेरै काम गरिसकेको छ। जस्तै होइन इन्डियाको धेरै सेलिब्रिटीहरूसँग ब्याकग्राउन्ड डान्सिङ गरिसकेको, जस्तै अमिताभ बच्चन भन्नुभयो हजुरले, शाहरुख खान, कपिल शर्मा, सलमान खान, त्यो थुप्रै, दीपिका पादुकोण, थुप्रै सेलिब्रिटीसँग ब्याकग्राउन्ड डान्सिङ गरिसकेको होइन। बट अनि इन्डियाको number 1 musical like Beauty and the Beast भनेर म्युजिकल आएको थियो, डिज्नी इन्डियाले गरेको, त्यसमा म लिड डान्सर थिएँ। धेरै ठुलो सो थियो त्यो। लाइक अब नचिनेको मान्छेलाई त कहाँ उहाँ हेर्ने, त्यस्तो हुन्छ नि।
ओके, कोरियोग्राफी पनि गर्नुहुन्छ राम्रो होइन?
कोरियोग्राफी भन्दा पनि मैले के गरिरहेको लाइक पास्टमा, जस्तै मलाई यहाँ धेरै नेपाली बच्चाहरू ट्यालेन्टेड लागेको बच्चाहरूलाई मैले मुम्बई लिएर सिकाएर धेरै बच्चाहरूलाई celebrity like sorry Indian reality सोमा प्लेस दिएँ, मतलब लिएर गएको।
लानु भएको छ।
जस्तै हजुरले little master, DID little master season 4 या 4 सायद, 4 या 3, अहिले रिसेन्टली भएको 4 होला सायद। त्यसमा वृन्दा दाहाल, रोहन थापा होइन, यहाँबाट मैले नेपालबाट लिएर गएको। फेरि
र त्यही कन्टेस्टेन्टमा त्यो जुन प्रोग्राम थियो त्यतिखेर नै बिजुसँग मेरो भेट भएको थियो, 2.5 वर्ष पहिला मेबी।
2.5 वर्ष, राइट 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 राइट, त्यो उहाँ बुटवलमा गरेको, पाल्पातिर यस्तो गरेको। अनि फेरि सुपर डान्सर 3मा हजुरले त्यो हृदय बस्याल भनेर थियो है, त्यो बुटवलको सानो बच्चा हो, त्यसलाई पनि लिएर गएको।
धेरै बच्चाहरूसँग त्यो मैले स्टोरीहरूमा तपाईँको वाच गर्दाखेरि देखिरहेको हुन्छ कन्टेम्पोरेरी त्यो एकदम गाह्रोवाला डान्सहरू पनि होइन, कतिको सहज हुन्छ त्यो डान्सलाई?
त्यति त। अहिले त्यो धेरै प्रयास गर्नु, मतलब लाइक धेरै प्र्याक्टिस गर्नुपर्छ। जसलाई म अहिले प्रोफेसनली 7, 8, 9 वर्ष भन्नु डान्स गरिरहेको छु। अनि एउटा म्युजिक भिडियो आउँदैछ होइन अहिले, प्रताप दासकै नि गाना हो, लभ सङ हो, लभ सङ हो।
कवितासँग
उसमा कन्टेम्पोरेरी एरियल, लाइक हजुरले जो रियालिटी सोमा देख्नुहुन्छ त्यो खालको हामीले ट्राई गरेको छ होइन। अब हेरौँ कस्तो हुन्छ आएको।
मेबी फर्स्ट टाइम हुनसक्छ।
सायद मेबी फर्स्ट टाइम नेपाली म्युजिक भिडियोमा हुनसक्छ।
कवितासँग गर्ने हुनुहुन्छ अब डान्सर ए अलिसासँग,
नै त्यो अलिसा शर्मासँग गरेको, कवितासँग अझै प्रताप दासकै नै गाना गरेको छ।
प्रतापले होइन फेरि।
त्यो डान्सिङ नम्बर हो, लेकिन लाइक बहुत लाइक धेरै एनर्जेटिक के डान्सिङ, और Kavita is very good for मतलब लाइक एनर्जीमा डान्स गर्नको लागि धेरै राम्रो लाग्यो काम गरी। यता मेन चिज ट्यालेन्ट धेरै राम्रो छ नेपालमा, मतलब खालि के अलिक कुरा मतलब न डान्सिङमा हो थोडा सा, मतलब के भन्छन् एक्सप्लेन गर्नु आएन, लेकिन ट्यालेन्टमा धेरै राम्रो छ। ट्यालेन्ट लाइक हरेक जग्गा छ क्या यहाँ नेपालमा, कुना कुनामा। जस्तै हामी इन्डियामा म ट्रेनर, एज अ ट्रेनर म सिकाउँछु कि डान्सिङ, फिटनेस ट्रेनिङ, त्यहाँको लाइक मुकाबले यहाँको जो बच्चाहरू आउँछन्, जो यङ बच्चाहरू हुन्छन् नि, लाइक तिनीहरू flexibility wise, strengthening wise it's very good. जस्तै उहाँको बच्चाहरूलाई जस्तै हामीले 3 महिना ट्रेनिङ दिएर यो सब ल्याउनुपर्छ, लेकिन यहाँको बच्चामा अलरेडी त्यो हुन्छ, लाइक पाहाडमा हिँडेको, खेलेको, त्यो कुदेको, खाएको, नेचुरल चिज खाएको, अनि यता त्यो भएर डिफ्रेन्ट छ कि यतिमा।
कुदेको खाएको। ओके, जस्तो अहिले म्युजिक भिडियोको अफर आइरहेको छ, मुभीहरूको कतिको के भइरहेछ त्यो इन्ट्रेस्ट छ कि छैन?
मुभीको त इन्ट्रेस्ट त अब किन नहुने पायो भने, लेकिन अब काम गर्दै रहने होइन, राम्रो लाग्छ अडियन्सलाई, मनपर्छ भने बनाउँछन्, नमन पऱ्यो भने अब हेर्ने कसरी। अब एक लाइक मेरो के हो, जो पनि प्रोजेक्ट गर्छु नि त्यसमा डिपली जाएरै गर्ने, न त नगर्ने, किनकि आफ्नो क्यारेक्टर मेहनत पुरा पुरा।
मेहनत पुरै 100% दिने।
लाइक मैले त्यो म्युजिक भिडियो गर्नुभन्दा पहिला जो मैले भनिसकेँ होइन, अलिसा शर्मासँग आउँदैछ प्रताप दासको गाना, अनि सुब्रत आचार्य दाईले
डिरेक्ट
डाइरेक्सन गर्नुभएको छ। त्यसमा मैले 3 महिनासम्म लाइक डाइट, बडी अनि
दाइले भन्नुहुन्छ पुरा डाइटमा छ, डाइटमा डाइट मेन्टेन गरिरहेछ भन्नु।
एरियल पनि, एरियल आइस आउँछ, लेकिन फेरि पनि म प्रोफेसनल एरियल आर्टिस्टसँग गएर सिकेको हो। त्यसमा मलाई यहाँ चोट लागिसकेको छ, यो देख्नु सक्छ होइन। अनि फेरि धेरै कुरा भएको छैन, बट त्यसो राम्रो लाग्छ कि डिपली गएर आफ्नो क्यारेक्टर मेन्टेन गरेर, किन डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर हुन्छ। लाइक म्युजिक भिडियोमा पनि राम्रोसित गऱ्यो भने होइन, आफ्नो क्यारेक्टर मेन्टेन राख्यो भने त अडियन्सले मनपर्छ।
जस्तो अब कतिको इन्ट्रेस्ट छ तपाईँलाई, यत्तिकै डान्स गर्छु भनेर डान्सको पेसामा जानुभएको कि अब होइन म डान्स नै गर्ने हो भनेर थियो सोच?
पहिला त अब जस्ट लाइक राम्रो लाग्थ्यो प्र्याक्टिस गर्ने, राम्रो गर्दा गर्दै गर्दै होइन, अब लाइक प्रोफेसनै बनायो होइन, राम्रो गर्दै अब के हुन्छ, लाइक I feel lucky, किनकि धेरै यस्तो हुन्छ कि जस्तो हजुरले केही काम गर्नु चाहन्छौ होइन, जस्तै लाइक हुन्छ नि अब 8 घन्टा काम गर्ने मान्छेहरूले के बन्नु चाहन्छन् लाइफमा, लेकिन बन्नु सक्दैन, उहाँ बसेर कम्प्युटरमा बसेर काम गर्छ। लेकिन हाम्रो लाइफ त्यस्तो न, लाइक आर्टिस्टिक लाइफ बनेको मन परेको चिज गर्ने हो, त्यसबाट इन्कम पनि हुने, त लाइक
मजाले इन्कम भइरहेको।
मजाले इन्कम इन the sense जे पनि लाइक भन्छ नि आफ्नो गर्ने चिज बचपनदेखि जो सोचेको चिज गरिरहेको, त त्यसमा राम्रो लाग्छ, इन्ट्रेस्ट पनि आउँछ, पुस गर्छ। जस्तै 8 घन्टा गर्ने मान्छेले टाइम हेर्छ कति बज्यो, काम गर्छ।
गाडी हेर्दै काम गर्दै
हामीले त्यस्तो गर्नु पर्दैन, 12 12 12 12 14 14 घन्टा ननस्टप पनि नाच्न सक्छौँ हामीहरूले। लाइक के न सुटिङमा अब हुन्छ बिहान 5 बजे जाने, रातको 2-2 बजेसम्म पनि गर्नु त रमाइलो लाग्छ, त्यस्तो बोर हुन्न कि टाइम हेरेर कति भयो दाइ जाने, त्यस्तो के हुन्न, राम्रो लाग्छ।
जस्तो डान्स सबैको एक एकजना आइडल पर्सनहरू हुनुहुन्छ, यसलाई देखेर इन्सपायर भएर म यो क्षेत्रमा लागेको भन्ने हुनसक्छ होइन, तपाईँको को?
खास गरी भने त्यस्तो त अब भन्नु पऱ्यो भने मेरो दाइ नि होइन, मेरो ठुलो दाइ, पहिला त्यहाँ लाइक मुम्बईमा गणपति हुन्थ्यो, त्यो बेला त्यो स्टेजमा नाच्ने दाइ, फेरि नाचेपछि मैले हेर्थेँ, फेरि हाम्रो घरमा मेहमान आउँथे, नेपाली सबै आउँथे होइन, जे पनि दाइ भाइ हुन्थे, सन्डे सन्डेमा जमाउने, फेरि नेपाली गाना बजाउने, हामी दुइटा भाइलाई नचाउँथे कि, फेरि त्यहाँबाट इन्ट्रेस्ट बढ्दै गयो। लाइक हामीलाई थाहा पर्दै थियो, थाहा हुन्थ्यो कि कुन गाना हो के हो नाच्ने।
थाहा हुँदैन थियो हजुर।
मलाई अहिले पनि याद छ, हामी नाच्थे त्यो सिमसिमे पानीमा, पुरानो थियो नि सिमसिमे पानी, अनि रात निको निधारमा
पानी रात टिका निधारमा।
त्यसमा हामीले नाची नाची हर सन्डे मतलब सबै जो पनि छ हाम्रो घरमा आउने रमाइलो गर्ने, त्यस्तो त्यहाँबाट इन्ट्रेस्ट हुँदा हुँदा गएको।
इन्ट्रेस्ट प्यासन पनि।
फेरि प्यासन बन्यो, फेरि प्रोफेसन बन्यो,
हजुर हजुर, अहिले आएर मजाले काम भइरहेको छ भनौँ होइन।
भइरहेको छ भन्नु।
सो अब ह्यान्डसम हुनुहुन्छ, काममा ट्यालेन्ट हुनुहुन्छ होइन। थोरै प्रेमको पनि कुरा गरौँ, कति हाम्रो महिला फ्यानहरूलाई तपाईँको विशेष गरेर होइन जान्न उत्सुक पनि होला। सिङ्गल हुनुहुन्छ, मिङ्गल हुनुहुन्छ, के छ?
अब त्यो लाइक बनाउने जो पनि होइन, फ्यान्स त भन्नु मलाई राम्रो लाग्दैन होइन, साथीभाइ भन्छु म होइन। जति पनि मलाई फलो गर्छन्, मैले जसलाई फलो गर्छन्, सबै फ्यान भन्दा पनि साथीभाइ जस्तो नै लाग्छ। उनीहरूले बनाएरै मान्छे बन्छ है। जति पनि ठुलो ठुलो सेलिब्रिटी हुनुहुन्छ, हामीले माया गरेरै बन्छन्। हामीले माया गर्नु छोड्यो भने खतम हुन्छ होइन।
हजुर।
त्यसो फ्यान भन्दैन साथी फिमेल लाइक अब के भन्ने यसमा धेरै अब डिपली नगयो भने राम्रो छ। अहिले नयाँ नयाँ छु म होइन। त्यो अब के भयो भने
के छ त दुईतिर दुईटा राख्नु भएको छ क्या?
ए होइन होइन, त्यस्तो ए त्यस्तो त्यस्तो केही छैन, त्यस्तो केही छैन, केही छैन त्यस्तो होइन।
अनिल कपुरले एउटा मुभीमा गर्नु भएको छ नेपाल आउनु
बट अहिले आएको यो सब अहिले भन्यो भने होइन,
भएको पनि छुट्ला फेरि।
भएको भए पनि छुट्ला होइन, अनि जो आउने चाहिँ त्यो पनि छुट्ला
होइन, आउनेवाला त फेरि अब कसैलाई फेरि यस्तो हुन्छ नि त, छ कि भनेर के अरे चुप्पो लाएर बस्या पनि त हुनसक्छ नि त।
होला।
त्यसको लागि त फेरि म खाली छु त भनिदिनु पऱ्यो नि यदि छ भने चाहिँ।
तब अब त्यस्तो खाली नै छु साथी।
फेरि अनिल कपुरको मुभी छ नि एउटा।
ए हेरिसकेको त्यो मुभीमा फर्स्ट हामीले म त्यो हाम्रो यहाँ नेपाली मुभी लाग्थ्यो क्या पहिला। मैले फर्स्ट अब लाइक भन्नु पऱ्यो भने फर्स्ट मुभी हेरेको इन्डियामै नै हो। पहिला जमानामा 90s जमानामा लाग्थ्यो होइन, राजेश समालको मुभी अनि दिलीप रमाईजीको दाईको मुभी लाग्छ।
दिल्लीमा, हजुर।
हामीले हेर्छ उनीहरूलाई, लाइक दाई नै सर भन्नुपर्छ होइन, धेरै लेजेन्ड हुन् उनीहरू, राम्रो लाग्थ्यो कि तिनीहरूलाई हेरेर बुझ्न आउँथेन, गएर अब सानो सानो हेर्ने नाच्ने त्यस्तो गरिरहेको।
त्यस्तो गरेर एउटाले एउटा नेपालमा एउटा मुम्बईमा त होइन तपाईँको त्यस्तो फलो चाहिँ गर्नुभएको छैन नि अनिलजीलाई? नेपालमा आएर अनिलजीले बिहे गरेर जानुहुन्छ नि,
नै नै त्यस्तो त्यस्तो केही छैन, केही छैन, के छैन।
त्यस्तो फलो त गर्नुभएको छैन नि।
नै नै फर्स्ट थिङ करियरमा अलि धडा
फेरि यस्तो छ नि त दुईतिर, अब नेपाल आउने, नेपाल आउँदाखेरि एउटा अनि मुम्बईमा एउटा, त्यस्तो गरेको थाहा भयो भने कारवाही हुन्छ।
त्यस्तो त्यस्तो केही छैन, केही छैन, केही छैन, त्यस्तो केही छैन होइन। अहिले ठिकै छ, जे पनि छ राम्रै छ।
के गर्ने, कस्तो विचार छ तपाईँको अब यदि भयो भने चाहिँ होइन, मुम्बईकै ठिक छ कि नेपाली ठिक छ, इन्डियन ठिक छ?
लाइक अब फ्यामिली त पुरा इन्डियामै छ होइन, आमा बुवा पनि धेरै वर्ष भयो आएको छैन। मेरो फ्यामिलीमा मै मात्रै हुँ सबैभन्दा सानो, अनि मै यति नेपाली नेपाल आएको छु, अनि मलाई धेरै सबैभन्दा धेरै नेपाली मलाई आउँछ।
धेरै नेपाली आउँछ। हजुर।
र मेरो घरमा त अब उहाँ त सबै अब हामीले अछामी भाषा बोल्छौँ। अछामी लाइक कहाँ जान लागेको, कस्तो छै, त्यो कस्तो छ, यहाँ अछामी भाषा बोल्ने अनि हिन्दी मिक्स गरेर बोल्छु।
कस्तो छ है?
मै नै हो जो यति पुरा नेपाल घुमिसकेँ, म जस्तै पुरा नेपाल घुमिसकेँ। बुवा पनि भयो, बुवा आमा पनि भयो, धेरै वर्ष भयो, लाइक 10-15 को पनि माथि माथि भयो, आएको छैन नेपाल अहिलेसम्म।
ओके।
अब फेरि नेपालमा राम्रो लाग्छ मलाई, लाइक फ्रेस हुन्छ काम गर्ने, लाइक जहाँ पनि होइन। हजुरलाई के एक आर्टिस्ट भनेको के हो, नाम कमाउने हो। जहाँ राम्रो मिल्यो भने नेपालमा राम्रो रेस्पेक्ट प्यार मिल्यो भने यहाँ बस्ने हो, मुम्बईमा मिल्यो मुम्बई बस्ने हो। जस्तै यहाँ अब भइरहेको छ, राम्रो भइरहेछ, अलिअलि भइरहेछ, आकर्षित भइरहेको होइन।
अलिअलि राम्रो भइरहेछ, त्यही भएर नेपालतिर आकर्षित भइरहनु भएको छ र भोलि
मलाई धेरै साथीभाइले भन्छन् कि लाइक यहाँको नेपालबाट गएको पनि, नेपाल मुम्बईबाट आएको पनि कि बिजु राम्रो छ मुम्बईमा यत्रो ठुलो प्लेटफर्म छ गर्ने, उता किन नगर्ने, लाइक वहाँ पनि अफर आइरहेको छ होइन, लाइक मोडलिङको फोटोसुट्सको, तिमी किन नेपाल गएर गर्छौ? मैले भन्छु यार नेपालमा गएर राम्रो लाग्छ मलाई, जहाँ मलाई राम्रो लाग्छ म गर्ने हो होइन। भोलिको दिन के हुन्छ के थाहा छैन होइन, अहिले छ होइन त नेपालमा गर्ने। त मलाई धेरैले टोक राम्रो पनि भनेको छ, नराम्रो पनि भनेको छ, किन आउने किन गर्ने, उहाँ नेपालमा के छ प्लेटफर्म यति छैन। अब प्लेटफर्म छैन भनेर हामीले नेपालमा आयो भने त्यो हुन्न, हामीले पनि क्रिएट गर्नुपर्छ।
क्रिएट आफूले गर्ने हो।
अफकोर्स यार मैले डान्स सिकेर आएको, जस्तै मेरो योगदान जसरी मैले गरेँ होइन, लाइक मैले टेरेन्स लुइससम्म सिकेँ, उहाँ इन्डियामा यति वर्ष बसेर डान्स सिकेँ, मुम्बई नेपाल आएँ, नेपालबाट बच्चाहरूलाई लिएर गएँ इन्डियन रियालिटी सोमा गएँ। यस्तो जो पनि म रिक्वेस्ट गर्छु, जो पनि जो इन्डिया हो युएसए हो, जहाँ पनि हाम्रो नेपालीहरू बसेको छन्, नेपालमा आएर र प्लेटफर्म क्रिएट गर्नु सक्यो भने त्यस्तो त्योभन्दा ठुलो कुरा न नेपालमा केही छैन भनेर उतै बस्ने भने त केही त्यो त बन्दिन्न, कहिले बन्दिन्न।
उतै जाने, उतै उतै भुल्यो भने चाहिँ
हाम्रो जुनियर पनि त्यस्तै हुन्छ, फेरि त्यसको भन्छ जेनेरेसन वाइज चेन्ज हो। अब म अब मेरो जेनेरेसनमा मैले आफ्नो सानो जेनेरेसन केही छैन ए जाम भन्यो भने त्यसले पनि आफ्नोलाई उयो भन्छ सानोले।
त्यही भन्छ। हजुर।
त त्यो म चाहन्छु कि लाइक प्लेटफर्म छैन, क्रिएट त गर्नु सक्छ हामीले, कोसिस त गर्नु सक्छ आफ्नो टाइममा। त्यही अब गर्ने कोसिस, लाइक अब मैले सोचिरहेको छु जस्तो पनि म्युजिक भिडियो गर्ने, जे पनि काम गर्ने, बेस्ट दिने, राम्रो दिने, न्यू दिने खालको गरिरहेको सोचेको छ।
ओके, जस्तो घरतिर घरमा फ्यामिलीमा कुरा आउँदाखेरि चाहिँ अब ठुलो भइसकेपछि त बिहेको कुरा आउँछ होइन, के भन्नुभएको छ घरमा?
घरमा लाइक त्यस्तो त केही प्रेसर छैन घरमा होइन। मम्मी ड्याडीलाई क्लियर छ होइन कि लाइक आफ्नै घर छ, जो गर्छ सपोर्ट छ। त्यस्तो बिहेको त
अनि यो यस्तो यता नेपाली चाहिन्छ या इन्डियन नै चाहिन्छ, अछामी नै चाहिन्छ भन्छ कि छैन?
त्यस्तो केही छैन डिमान्ड त मम्मीको, त्यस्तो केही छैन होइन। डिमान्ड त केही गरेको छैन, राम्रो छ जे पनि। शादीको लागि या बिहेको लागि त केही यस्तो भनेको छैन अहिलेसम्म। लाइक सपोर्ट गर्छन् कि उनीहरूलाई थाहा छ कि लाइक अब जे पनि छ आफ्नो बाटोमा गर्छ।
आफ्नो गर्छ।
अनि मैले पहिले नै क्लियर गरिसकेको छ कि म अहिले बिहे गर्दैन, 29-30को पछि गर्छु। अहिले त करियरमा फोकस गर्ने हो, लाइफमा केही एचिभ गर्ने हो। त्यस्तै अब बिहे गरेर के गर्ने, के गर्ने,
बिहे गरेर भन्टाङ मुन्टुङ जन्माउने अनि स्कुल दौडाउने,
त्यस्तो होइन।
बच्चालाई डान्स सिकाउने अनि होइन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो त होइन, त्यति प्रेसर छैन घरबाट त त्यस्तो कि लाइक।
ओके, जस्तो नेपाली फिल्म अहिले हेर्नु गर्नुभएको छ होइन नेपाली फिल्म?
नेपाली फिल्म भन्दा पनि म्युजिक भिडियो धेरै हेर्छु मैले। नेपाली फिल्म कुन कुन पिक्चर हेरेको छ मैले, लाइक राम्रो लाग्छ, कुन पिक्चर राम्रो लाग्यो, लाइक म्युजिक भिडियोदेखि नेपाली पिक्चर पनि हेरेको छ अलिकति।
जस्तो अहिले आर्टिस्टहरू अहिले जुन अहिले जेनेरेसनको हाम्रो जेनेरेसनको आर्टिस्टहरू हुनुहुन्छ नि जति पनि, उहाँहरूलाई कतिको फलो गर्नुभएको छ?
फलो त यही हेरिरहेको, नल हेरिरहेको छु होइन।
देख्ने हाला त्यो वाला
अब जस्तै म
मन चाहिँ को पर्छ अहिलेको जेनेरेसनमा?
लाइक कुनमा
ओके, अनमोल, प्रदीप नाम के थाहा छ? थाहा छ नि, थाहा छ नि फेरि।
थाहा छ, थाहा छ, मतलब लाइक नामले थाहा छ होइन, त्यस्तै पर्सनली त त्यति।
पर्सनल त अफकोर्स त्यो भएको छैन होला, तर जति पनि अलिक काम अनुसार वा बुझ्दाखेरि मुभी अनुसार चाहिँ बुझ्दाखेरि तपाईँलाई को मनपर्छ?
अब त्यही नै हो, सबको आफ्नो आफ्नो जोन। मैले त्यही भन्न चाहन्छु कि म कसलाई पनि कम्पेयर गर्नु चाहन्न होइन।
कम्पेयर नै आफूलाई मनपर्ने एउटा फेभरेट हुन्छ।
मनपर्ने भने पनि मलाई सबको आफ्नो आफ्नो छ होइन, काम छ होइन। अब अनमोल गर्नु, अनमोल केसीले लाइक लभिङ वालो गर्नुहुन्छ, सेम प्रदीप खड्का लभिङ वालो गर्नुहुन्छ, आफ्नो आफ्नो जोनमा गर्छन्, राम्रो लाग्छ।
केसी, प्रदीप खड्का।
मुभी हेरेँ, राम्रो लाग्यो भने कमेन्ट लाइक अच्छा राम्रो भन्छु होइन, लाइक उसै हो।
ओके, तपाईँले चाहिँ मुभी यदि आयो भने चाहिँ डान्सिङवाला आइदियो हुन्थ्यो जस्तो लाग्छ कि यस्तो लभ स्टोरी ढडाङ डुडुङ एक्सनवाला?
ओके, मलाई लाइक डान्सिङ भन्दा पनि एक्सन, जस्तै मैले जिम्नास्टिक पनि गर्छु मैले होइन, डान्सिङ, जिम्नास्टिक, मार्सल आर्टमा ब्ल्याक बेल्ट पनि गरिसकेको, 10-12 सालदेखि गर्दैछु अहिले martial art, kick boxing, gymnastic. अब डान्सिङभन्दा पनि एक्सन मुभी, डान्सिङ मुभी मिल्यो भने राम्रो हुन्थ्यो।
डान्समा भन्दा डान्स त गरिरहेछ होइन, त्यो भएर इन्ट्रेस्ट चाहिँ एक्सनतिर अलिक ज्यादा।
लाइक डान्स गरिरहेको होइन, त्यसो एक्सनतिर लाग्ने
ओके, जस्तो मुभीहरूको कम्पेयर गर्दाखेरि बलिउड र नेपाली त्यति कम्पेयर गर्दाखेरि कस्तो लाग्छ अहिले नेपाली फिल्म पहिलाको हेर्दै आउँदा र अहिलेको हेर्दा?
धेरै डिफ्रेन्ट भइसकेको। त्यही नै भनेको नि मैले कि लाइक पहिला हेर्दै थिएँ हामीहरू, नर्मल छ होइन, यस्तै गरेको, चल ठिक छ, आफ्नै हो, हेर्ने रमाउने। अब के अहिले यही 2 वर्ष या 3 वर्ष भयो धेरै राम्रो डेभलप गरेको छ नेपाली इन्डस्ट्री पनि। अब हाम्रो जस्तो मान्छे बलिउड छोडेर यहाँ आउनु भनेको लाइक केही त होला, केही त डेभलप होला। जस्तै मैले पनि जो म्युजिक भिडियो गरेको थिएँ होइन, उहाँ पनि अब डाइरेक्टरहरू कोरियोग्राफरहरूसँग चिनजान छ मेरो होइन, त उहाँ बसेको सर मैले यो गर्नुभयो भने कुरा गरेँ, कुरा निस्क्यो, लाइक उनीहरूले धेरै राम्रो कमेन्ट गर्यो, विजु नेपाल में ऐसे म्युजिक भिडियो बन रहे अभी। मैंने बोला यस सर, ये म्युजिक भिडियो नेपाल में ही बनाए, तो लाइक धेरै एप्रिसिएट गर्यो, लाइक नाइस यार, मतलब अच्छा राम्रो बनेको छ भनेर कमेन्ट गर्यो। त्यो धेरै कुरो ठुलो कुरो है, उहाँको डाइरेक्टरले त्यस्तो भन्यो भने धेरै राम्रो कुरा हो। त त्यही अब आउँदैछ, अलिअलि टाइम लाग्छ लेकिन आउँदैछ लेभलमा।
सो कहिलेकाहीँ नेपाली ड्रेस लगाएर म्युजिक भिडियो गरौँ भन्ने छ कि छैन त्यो इन्ट्रेस्ट?
धेरै मन छ मलाई, I don't know कहिले यो सपना पुरा हुन्छ, मेरो मन धेरै छ त्यो दरबार सुला, दरबार सुला, दरबार सुरु के भन्छन्, दौरा सुरुवाल त्यो लाएर नेपाली टोपी लाएर नाच्ने मन छ, धेरै मन छ, धेरै मतलब लाइक पेनेकै छैन अहिलेसम्म मैले, त्यो लगाउनु भएको छैन।
ठुम्का लगाएर टाइपको होइन, दौरा सुरुवाल, हजुर दौरा सुरुवाल, सुरुवाल लगाउनु भएको छैन? प्लिज लगाइदिनुहोस् उहाँलाई कसैले ढाका टोपी सहित होइन,
प्लिज ढाका टोपीसहित नाच, म त धेरै
जसले पनि बडीमा मात्र ध्यान दिनुभयो क्या, त्यही भएर हो कि।
अब के गर्ने, अब बडीमा ध्यान नदिनु होला, डान्समा पनि अलि ध्यान दिनु होला।
ओके, मेसेजहरू तपाईँलाई कस्तो कस्तो खालको मेसेज आउँछ?
धेरै कमेडी हुन्छ अहिले मैले भन्यो भने होइन, लाइक
भनौँ न, सुनौँ, हाम्रो के छ र आज हाम्रै अन्तर्वार्ता।
ओके मेसेज भनेको राम्रै हुन्छ, अप्रिसिएट गर्छन्, फोटोमा कमेन्ट आउँछ राम्रो छ, you're so hot, कहिले कुल क्लासी धेरै आउँछ। रात कसैलाई डान्स मनपर्छ, कसैलाई बडी मनपर्छ, अब त्यही नै हो, त्यसै राम्रो राम्रो कमेन्ट आउँछ।
केटीहरूले त गर्छ, केटाहरूले गर्छ?
ओह केटाहरूले पनि गर्छन् राम्रो राम्रो। अब के एक अहिले नि म भन्दैन, क्यामेरामा भन्दैन,
क्यामेरा अफ पछि भन्ने।
क्यामेरा अफ भएपछि भन्छु होइन, त्यो फेरि मिडिया हेडलाइन भन्छ फेरि।
डोरी म कराउँदिनँ हेडलाइन।
नै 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 त्यो आउँछ, राम्रै कमेन्ट आउँछ होइन। अहिले जहाँसम्म मैले भनेको इन्डियन भन्दा पनि होइन, लाइक माया गरेर आएको मान्छेलाई होइन, अगर त्यसरी स्वागत गऱ्यो भने अलिकता मन दुख्यो होइन। फेरि पनि तलि फेरि 3-4 कमेन्ट राम्रो थियो, welcome to Nepal भनेर पनि 3-4 कमेन्ट राम्रो थियो, त्यसलाई इग्नोर गरेर फेरि मैले छोडिदिनु, त्यो राम्रो लाग्दैन। यति मेहनत गरेको मेहनत पनि नेगेटिभ भइहाल्छ।
नेगेटिभ ठाउँमा पोजिटिभ भइहाल्छ, पोजिटिभ ठाउँमा नेगेटिभ भइहाल्छ।
त्यही त्यो अलिकता त्यो लाइक गर्छ नि हजुरले अब यत्रो मेहनत गर्छ होइन, लाइक एक एक म्युजिक भिडियोमा यति, मैले त अब कोही पनि म्युजिक भिडियो जति पनि म्युजिक भिडियो गरेको 4-5 दिन रिहर्सल गरेरै गर्छौँ, यत्रो मेहनत गर्ने, फेरि मुम्बईबाटै आउने, फेरि त्यस्तो कमेन्ट सुन्यो भने अलि मन त दुख्छ है, अलिकता त दुख्छ है।
दिमागलाई हल्का हलचल गर्छ अनि छोडिहाल्छ।
त्यहाँ
राम्रो काम गर्नेलाई राम्रो कामको एप्रिसिएट गरौँ, कसैले गलत गर्छ भने त्यसलाई गलत पनि भन्नुपर्छ होइन।
डेफिनेटली अगर मैले पनि इन the future गलत काम गरेँ भने हक हो के भन्ने होइन, हजुरले भने मतलब हामीलाई पनि थाहा पर्छ गलत गरेको छ हामीले, त्यो सुधार्छौँ हामीहरूले होइन। लेकिन बट केही गलती गरेको छैन त्यसमा पनि अब त्यस्तो आयो भने ठिक छ, राम्रो,
ओके, हल्का हाम्रो चित्त दुख्छ तर don't mind, तपाईँले माया गर्नुहुन्छ होइन,
don't mind, माया गर्नुहुन्छ, राम्रो लाग्छ, फेरि फेरि माया गर्नुहुन्छ।
फेरि माया गर्नुहुन्छ, फेरि अर्कोचोटि माया गर्नुहुन्छ। सो होइन, यो रमाइलोको पार्ट त छँदैछ, तपाईँले स्ट्रगल पनि गर्नुभयो होला, धेरै गाह्रो पनि भयो होला, थोरै त्यो दिन पनि सम्झ्यौँ न हामी थोरै।
धेरै धेरै लाइक अब गाह्रो बचपनदेखि भन्यो भने धेरै स्ट्रगल त धेरै गरेको होइन। अब मुम्बई जस्तो सहरमा लाइक यस्तो होइन कि
सबै पिल्सिरहेको हुन्छ, थाहा नै हुँदैन होइन।
थाहा हुन्न, लाइक बुवा पनि 15 साल 16 सालको उमेरमा मुम्बईतिर लागे, मम्मी सबै हामीहरू गएँ होइन। लाइक म त वहीँ पैदा भएको, हुन्छ गाह्रो हुन्छ, त्यस्तो होइन कि मुम्बईमा बस्यो भने सबै पाइन्छ, त्यस्तो पनि होइन। सबैले अब ड्याडले पनि 40 इयर्स भयो एकै जब गरेको छ, गाह्रै थियो होइन। मैले पनि लाइक धेरै काम गरिसकेँ, डेलिभरी बोयको गरेको काम उहाँ एज अ कल सेन्टरमा काम गरेँ, धेरै थुप्रै काम गरेँ उहाँ पनि होइन। फेरि डान्सिङमा लागेँ, फेरि हिरा कम्पनीमा त्यो सब हाम्रो जति पनि मेरो दाई जो फ्यामिलीमा छन् सबै हिरा कम्पनीमा त्यो हिरा घस्ने अनि त्यो डायमन्डको त्यसमा म पनि लागेँ। एक साल गरेँ, मन गरेन, लाइक डान्सिङ पहिलादेखि पसन्द थियो होइन, मार्सल आर्ट गरेको, जिम्नास्टिक गर्थेँ। फेरि मन लागेन कि 8 घन्टा बस्ने, कहिले टाइम हुने, कहिले प्र्याक्टिसमा जाने, त्यस्तो भइरहेको थियो। फेरि छोडेँ, मैले दिदीलाई रिक्वेस्ट गरेँ, मेरो दिदीले मलाई धेरै सपोर्ट गर्छ, त्यो लाइक उसको बदौलत म आज जहाँ पनि उभिएको छु उसको बदौलत। त मैले प्राइज जितेर आउँथेँ घरमा होइन, प्राइज जितेर आउने लाइक म आफ्नो टाइममा लोकल कम्पिटिसन हुन्थ्यो हाम्रो एरियामा, मैले कहिले पनि हारेको छैन, मतलब हारेको भन्नु सेकेन्ड पनि आएको छैन। म फर्स्ट टाइम आउने, ट्रफी लिएर जाने, मम्मीले कराउने तिमी यही गर्छौ, तिमी मेरो छोरो होइन, लाइक कराउने, एकदम ट्रफी फालिदिने होइन। लेकिन दिदीले सपोर्ट गर्ने होइन, तँ गर म छौँ होइन, किनभने राम्रो लाग्थेन फेरि। लेकिन म हेर्थेँ कि फेरि म कहिले बाहिर गएँ भने मम्मीले ट्रफी, त्यही ट्रफी साफ गर्ने, त मलाई कस्तो लाग्थ्यो होइन।
सब
अब उनीहरूको पनि थियो कि अब पढे लेखेको थिएन उनीहरू पनि, गाउँबाट आएको, ल सेटल हुने, अलिकता काम केही गऱ्यो भने थोडा सजिलो हुन्छ भने राम्रै जान्छ।
भोलि फ्युचरलाई सजिलो होला भन्ने।
लेकिन मैले हार मानेन, गर्दै गएँ, गाली सुन्दै गएँ, डान्सिङमा गरेँ, फेरि टेरेन्स लुइसबाट अफर आयो, वहाँबाट धीरे धीरे गर्दै गर्दै आजको डेटमा यो छ कि मम ड्याडलाई मैले डान्सिङ गरेर घर किनेर दिएको छ, डान्सिङ गरेर मैले आफ्नो दाइको पनि बिहे गरेको छ। लाइक सबै अब मैले घरमा मोस्टली भनेको यसो भन्नु त चाहिन्न होइन, बुवा गर्वको कुरा हो, धेरै एप्रिसिएट गर्छन्।
तर त्यो गर्वको कुरा हो नि, हामीले गरेको।
आज त्यो डान्सिङकै थ्रुले मैले आज सबै कुरा पुगाएको छ घरमा। मेरो घरमा केही लाइक प्रब्लम छैन अहिले भनेको पनि सब चिज पुगाएको छ, त्यो राम्रो लाग्छ कि जो पहिला ब्याक पोइन्ट थियो होइन नगर्ने, अगर त्यो टाइममा सुनेको भयो भने होइन अलिकता हुन्थ्यो। आजको डेटमा मलाई धेरै राम्रो लाग्छ, प्यारेन्ट्सहरूले पुस गर्छन् कि बच्चाहरूभन्दा पनि प्यारेन्ट्सहरूले पुस गर्छ धेरै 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 धेरै।
अहिले एक्साइटेड होइन, कुनै रियालिटी सोहरूमा देख्यो भने प्यारेन्ट्सहरू एक्साइटेड देखिन्छ।
मतलब लाइक जति पनि बच्चा मसँग आउँथेन होइन नेपालबाट सिक्नुको लागि, प्यारेन्ट्सहरू धेरै एक्साइटेड, त त्यो राम्रो लाग्छ कि चेन्ज भयो, अब जेनेरेसन चेन्ज भयो होइन, त्यो राम्रो लाग्छ। अब मेरो टाइममा पनि बुवा आमाले सपोर्ट गर्नु धेरै हुन्थ्यो होला, लेकिन जो पनि छ गडले दिएको राम्रै छ यसलेसम्मको।
ओके, जस्तो यो त यो बाटो भयो। अब कतिपयलाई के हुन्छ भने डान्सिङ, सिङ्गिङ या जर्नलिजमबाट त्यति पैसा आउँदैन होइन, किन जानु यो पेसामा, अब इन्ट्रेस्ट हुँदा हुँदै पनि नजाने, तर एउटा प्यासन हो, त्योबाट आफूले मेहनत गर्ने हुन्छ भन्ने कुरा चाहिँ उदाहरण हुनुहुन्छ तपाईँ पनि होइन।
आउँथेन। हजुर हजुर हजुर, हुनसक्छ, हुन्छ हुन्छ हुन्छ।
इफ म पनि हुनसक्छु जर्नलिजममा लाग्न सक्ने हुनाले।
पहिला त गाह्रै थियो नि, अनि डान्सिङमा पनि इन्डियामा पनि त्यति थिएन होइन, अब यति थिएन। फेरि हाम्रो टाइममा त अलिअलि थोडा राम्रो भयो प्रोफेसनल। फेरि इन्डियामा प्रोफेसनल डान्सर बन्नुको लागि यस्तो होइन कि हजुरले डान्स सिक्यो अनि पुग्यो उहाँ होइन, त्यस्तो होइन, टाइम लाग्छ।
ओके,
अलि मैले पनि 7-8 वर्ष, अलमोस्ट 5-6 वर्ष पुरा गरेर फेरि म प्रोफेसनल डान्सरमा लाइक गएँ, इन्डस्ट्री डान्सर भन्छ नि, त्यस्तोमा काम गर्नु लागेँ।
ओके, जस्तो धेरै कामहरू गर्नुभएको छ होइन, बिहेभहरू कस्तो पाइन्छ बलिउडको अब त्यसरी काम गर्दाखेरि, या सबैलाई इन्ट्रेस्ट हुन्छ त्यो बुझ्ने?
हजुर, लाइक पहिला पहिला जो थियो होइन, बिहेभियर थोडा सा ठिक थिएन है, ठिक थिएन, लाइक हुन्थ्यो, अब काममा त हुन्छ न, प्रेसर हुन्छ, काम हुन्छ, लेकिन आजको डेटमा धेरै राम्रो छ।
जुन ठाउँमा पनि हुन्छ त्यो।
आजको डेटमा भन्छौँ रिस्पेक्ट छ, काम गऱ्यो डान्सर भनेको आजकल हजुरलाई रिस्पेक्ट पाइन्छ उहाँ। लाइक यस्तो होइन, पहिला धेरै ऊ गर्छ कि तल होइन कि डान्सर, अब डान्सर भनेको रिस्पेक्ट, आफूमा एक दुसरामा रिस्पेक्ट छ, डान्सरहरूलाई आफूमा एक दुसरेको रिस्पेक्ट छ।
सो
किनकि एक कोही पनि फिल्ड हो है, कोही पनि फिल्डमा जस्तै मैले बुझेको कोही पनि फिल्डमा आफूले खुदले रिस्पेक्ट नगरे भने अरू अरूले गर्दैन।
अरूले गर्दैन ओके,
त्यो चिज अहिले चेन्ज भएको छ। त्यही चिज म चाहन्छु कि नेपालमा पनि होस् होइन, रिस्पेक्ट हो कि आफ्नो कामलाई लिएर रिस्पेक्ट गरौँ थोडा, त्यो फेरि पुग्छ मान्छे होइन, मान्छे पनि पुग्छ।
मान्छे पुग्छ।
त्यो जस्तै मैले भन्छु नि, एक डक्टर, एक इन्जिनियर जति पनि मेहनत गर्छन् होइन, उनीहरूले पनि कलेजमा गएर 7-8 घन्टा पढ्छन् होइन, डान्सरले पनि त्यति नै प्र्याक्टिस गर्छ, मेहनत गर्छ, लेकिन प्लेस मिल्दैन। किन? हामीले आफूको कलालाई रिस्पेक्ट गर्नुपर्छ। रिस्पेक्ट डक्टरले कहिले यसरी गर्दैन, ए मतलब अब जस्तै म डक्टर मिल्यो भने कति पेसेन्टले बात हुन्छ, राम्रो रिस्पेक्ट गरेर बात हुन्छ, इन्जिनियर कसरी बात, अब डान्सर मिले त्यसरी हुन्न। त म चाहन्छु कि त्यसो रिस्पेक्ट, एक दुसरालाई रिस्पेक्ट दियो भने हाम्रो फिल्ड पनि अगाडि जान्छ।
सबैको फिल्डमा एउटा रेस्पेक्ट भन्ने कुरा must important.
respect more Or professional, like भन्छ न प्यार भन्छ न, लाइक सब कुछ हुनुपर्छ के उसको लागि। अगर चाहियो भने सब कुछ हाल्ने, नचाह्यो भने किन, त्यस्तो टाइपको के।
ओके, अब जस्तो अब फिल्म नै गर्नुभयो भने कोसँग, नेपाली नायिकासँग गर्ने रहर छ?
अब त्यस्तो त केही छैन होइन, अहिले सोचेको त छैन कोसँग गर्ने केसँग, त्यसो अब त म सबैको
इफ भोलिको दिनमा मसँग आयो, उहाँसँग आयो हुन्थ्यो नि भन्ने खालको।
हुन्छ, त्यस्तो त अब छन् होइन, धेरै छन्। लाइक अब त्यसरी चुज गर्न त पाइनँ मैले होइन, अहिले म धेरै नयाँ
इफ भइदियो भए मेरो मन सन्तुष्ट हुन्थ्यो होला।
त्यस्तो अब मलाई लाइक थाहा छैन होइन, मलाई मनपर्ने नम्रता श्रेष्ठ म्याम होइन, धेरै मनपर्छन्। लाइक मैले मुभी त हेरेको छैन, एउटा सङ थियो के साँच्चै तिमी रिसा के हो कि, त्योमा मलाई यति राम्रो एक्टिङ लाग्यो उनीहरूको, नेचुरली ब्युटिफुल, धेरै राम्रो लाग्यो मलाई।
कै हौ त, हजुर।
त्यो like Namrata ma'am like good, like त मलाई धेरै राम्रो लाग्यो। बहुत सिनियरै हुनुहुन्छ होइन नम्रता म्याम, लाइक
हजुर, धेरैको रहर हुन्छ उहाँसँग काम गर्ने।
मैले एउटै हेरेको उनको होइन, फेरि मैले युट्युबमा गएर फेरि गरेको, त्यो गानाले मलाई यति राम्रो लाग्यो, एक्टिङ वाइज लाइक नेचुरल, के बोलेको पनि छैन गानामा होइन, एक लफ्ज बोलेको छैन, लेकिन पुरा एक्सप्लेन गरिदिएको छ, त त्यो धेरै राम्रो लाग्यो मलाई।
ओके, जस्तो हिजोको विशेष गरेर होइन, जज गर्दाखेरि अरूले धेरै खालको रूपहरू देख्नुहुन्छ होला होइन, तपाईँले आफूले आफूलाई जज गर्दाखेरि चाहिँ आफ्नो वर्णन गर्नु पऱ्यो भने या आफ्नो बारेमा केही भन्नु पऱ्यो भने कसरी भन्न चाहनुहुन्छ विशेष गरेर?
म एक चिज म कहिले पनि आफ्नो बढाइ गर्दैन होइन, जति पनि म गर्छु अप्रिसिएट गर्छु राम्रो लाग्छ होइन। मैले राम्रो कुराभन्दा पनि नराम्रो कुरा सुन्नु धेरै राम्रो लाग्छ मलाई, किन मलाई यस्तो लाग्छ कि मैले डेभलप गर्नुपर्छ। लाइक उसले भन्यो कि विजु तिम्रो यो चिज मिलेको छैन, त मलाई यस्तो लाग्छ म नेगेटिभ वेमा लिन्न, उसलाई भन्छ किन यसले कसरी समात्नु सक्यो त्यो कुरा, त्यो त्यसमा जान्छु। अनि आफ्नो बढाइ भने पनि त्यस्तो केही छैन, अब मेहनत गरिरहेको छौँ होइन, बढाइभन्दा पनि के हो, आफ्नो शरीर हो, आफ्नो शरीरलाई बनाउने, आफ्नो शरीरलाई राम्रो राख्ने, त्यस्तै हो।
ओके,
त्यस्तो त केही बढाइ त त्यहाँ छैन, के बढाइ गर्ने सबैभन्दा
बढाइ भन्दा पनि अब आफ्नो व्यक्तित्वको बारेमा केही भन्दाखेरि चाहिँ तपाईँलाई विशेष थाहा हुन्छ नि त होइन।
व्यक्तित्व बारेमा यही नै हो, त्यही नै हो, डान्सिङ गर्छु होइन, जिम्नास्टिक गर्छौँ, बडी ठिक छ भन्छन् सबले, अब थाहा छैन कस्तो गर्ने, अनि राम्रै गर्थ्यौँ।
ओके, जस्तो धेरै बलिउड कलाकारको सङ्गत पनि गर्नुभयो होला होइन?
धेरै साथीहरू त धेरै छन् होइन।
हजुर, जस्तो डान्स गुरु पनि मान्नुहुन्छ होला कसैलाई?
मेरो गुरु छन् होइन, डान्स गुरु छन् होइन, टेरेन्स लुइस छन्, डिआइडीमा जज पनि बस्नुहुन्छन्, धेरै राम्रो फ्रेन्ड्स जस्तो, एक गार्डियन्स, धेरै माया गर्छन्, एक लाइक बच्चा जस्तै राखेको होइन मलाई।
हजुर, तपाईँलाई धेरै माया पनि गर्नुहुन्छ।
अरू डान्सरभन्दा पनि मेरो ब्याकको इन्जुरी भयो थियो, LS4 LS5 मेरो क्र्याक थियो होइन जिम्नास्टिक गर्दा गर्दा। त त्यही बेला नि मलाई धेरै सपोर्ट गरेको सरले, मेरो लाइक इलाज गर्नेमा, घरको सपोर्टमा। 1.5 साल मैले केही गरेको थिइनँ, मतलब लाइक घरमा थिएँ त लाइक त्यही टाइमको सपोर्ट धेरै राम्रो लाग्यो सरको होइन। सरले सुनिरह्यो भने thank you भन्छु होइन उनीहरूलाई, किनकि एक सपोर्ट चाहिन्छ। जब हजुर ब्याक डाउन हुन्छ भने कसको सपोर्ट मिल्यो भने राम्रो लाइक हुन्छ। त त्यो टेरेन्स लुइसले जो आज मान्छे बनाएको मलाई राम्रै नै, त्यही नै।
हजुर, सायद अब बिजुको बारेमा बुझ्न खोज्नेहरूलाई चाहिँ केही न केही मात्रामा भए पनि मैले पुर्याउन चाहिँ सहयोग गरेँ होइन जस्तो लाग्छ कि अब तपाईँलाई केही भन्न मन लागेको चिज छ?
यस्तो त नि सबै भनिसक्यो होइन, बस यति।
यसले यो सोधिदिएको भए हुन्थ्यो भन्ने खालको केही छ? मैले बिर्सेँ जस्तो।
त्यस्तो त केही छैन होइन, त्यस्तो त केही छैन, सबै सोधिसकेको हजुरले। अब डाउनदेखि अप, अपदेखि डाउन सबै सोधिसकेको छ, यस सबै भयो छ,
मतलब आयो नि छोटकरीमा भए पनि सम्पूर्ण कुरा छ।
सम्पूर्ण कुरा आयो होइन। अलिकता बाँकी होला, पछि आरामले अब याद छँदै छैन, नेपालमै छु, आइहाल्नु छु।
फेरि छँदैछ नि, फेरि नेपाल आइहाल्नुहुन्छ तपाईँ, म यहीँ छु।
अब नेपाललाई माया गरेर आएको छ, आइरहेको छु।
हजुर, सो पक्कै पनि अझै करियरको धेरै धेरै सफलताको शुभकामना पनि दिन चाहेँ होइन।
धन्यवाद,
चलचित्रमा पनि देख्न पाइयोस्, चलचित्रको पर्दामा पनि तपाईँलाई अन्तर्वार्ता लिन पाइयोस् फेरि ठुलो पर्दामा मैले होइन विशेष गरेर।
डेफिनेटली।
सो यति धेरै फ्यान फलोवर कमाइरहनु भएको छ, फ्यानहरूलाई तपाईँले विशेष गरेर माया गर्ने, तपाईँलाई माया गर्ने फ्यान नभनौँ होइन, माया तपाईँलाई माया गर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
फ्यान नभन्नु, माया गर्ने, माया गर्ने, माया गर्ने मान्छे। धन्यवाद, त्यसरी माया गरिदिनु होला होइन। अलिकता बोल्नु नआए पनि नेपाली होइन, म सिक्छु, कोसिस गर्छु, आफ्नो 100% दिन्छु। त्यसरी माया गरिदिनु, सपोर्ट गरिदिनु होला, किनकि हजुर बिनाको सपोर्टको केही छैन होइन, कोही मान्छे माथि जानु सक्दैन, त्यति नै हो।
सो पक्कै thank you very much टाइमको लागि।
Thank you, thank you, thank you so much, thank you so much ठुलो पर्दा।